मान्यज्यूको विचार होइन, उहाँको विचार हेरेर नै आएको म, फेरि फर्किएको म।
हजुर हजुर, पक्कै पनि। हो, चार पाउ टेक्दै आउनुभयो मालको उकालोमा।
पर अलिक बाटो अप्ठ्यारै रहेछ। हजुर, टेक्नु पऱ्यो त्यहाँ त एक ठाउँ त कान फेरि बाँस बोकेको थियो, बाँस फेरि सानो उसमा पनि अल्झेर खण्डन गर्ने अथवा त्यस्तो भनौँ न आरोप लगाउने मान्छेलाई केही कुरा पनि देख्नु हुँदैन, लाउन छोड्दैनन्।
हो, ए हो, हजुर,
अब
श्रमलाई चाहिँ उत्पादनसँग नजोडिकन केही हुँदैन।
हो,
हामीसँग हरेक कुरा जडीबुटी छ, यही खोला नाला भिर पाखामा जडीबुटी छ होइन।
हो।
अब अहिले हेर्नुहोस्, ठाउँ ठाउँमा पानी दिइराख्नु भएको छ, हो कि होइन? दोस्रो पाइपदेखि ठाउँ ठाउँमा पानी दिइराखेको छ। त्यो जनताले पाएको अनुभूति हो नि त, विकासको भयो है भन्ने अनुभूति हो नि त।
ल साथीहरू, अहिले हामी अब राङथल नजिक नजिक आइपुगेका छौँ। मालबाट श्रमदाताहरूको टोली कोही अगाडि कोही पछाडि हुनुहुन्छ होइन, अगाडि पनि हुनुहुन्छ यता। ल हेर्नुहोस्, एकदम रमाइलो यात्रा भइरहेको छ र यो चाहिँ अन्तिम श्रमदाताहरूको टिम हो दर्शक महानुभावहरू, किनभने अब चाहिँ 80% एराउन्डको चाहिँ झोलुङ्गे पुलको काम भइसकेको छ र अब त्यो लेभलिङ गर्ने काम पनि इन्जिनियर डम्बर लिम्बू लगायतको टिमले, प्रसाद सरहरूले गरि नै राख्नु भएको छ माथि। अब लट्ठालाई भोलि सम्भवतः यो टिम आज पुगे पछाडि भोलि चाहिँ लट्ठालाई त्यो जुन जाम गरेको छ त्यसलाई अब अलिक तन्काउनु पर्ने, त्यस पछाडि स्टिल डेकहरू राख्ने होइन, त्यो हिन्डोल गर्नको लागि चाहिँ जुन हामी टेक्छौँ त्यो काम, त्यो सामानहरू चाहिँ फिटिङ गर्ने काम सुरु हुनेछ र लगभग असार 15 भित्रमा चाहिँ उद्घाटनको तयारी गरेर त्यो टाइम फ्रेम राखेर चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू। यो पारिपट्टि यो चाहिँ इन्डियाको रोड हो, यो सललमा गाडी बग्छ, हाम्रो बाटो चाहिँ यस्तो छ है त। अब यो धेरै पटक तपाईँहरूलाई देखाइ नै सकेका छौँ। अहिले हामी यात्रामा भइरहेको हुनाले खलङ्गाबाट 29जना श्रमदाताको टोलीहरू विभिन्न जिल्लाबाट धरानमा भेला भएर आउनु भएको छ, काठमाडौँतिरबाट पनि आउनु भएको छ, झापा, इलाम, मोरङ होइन, विभिन्न जिल्लाहरूबाट हेटौँडामा भेटिएर पनि आउनु भएको छ र अहिले हामी निरन्तर यात्रामा छौँ। ए ल, सेफ्टी हेलमेट पो रहेछ त यो हाम्रो श्रमदाताहरूको लागि। यो कसले पठाइदिएको हो कि के?
श्रमदाताको पठाइदिनु भएको होला, उताबाट पठाइदिनु भएको।
हजुर,
अनि यो चाहिँ आफूले बोकेर ल्याएँ।
ए बोकेर लिएर आउनु भएको छ।
हजुर, बोकेर ल्याएको।
यति त के खचरले बोकाउनु होइन।
हजुर, यति त के गर्दा त म पनि बोक्नु सक्छु भनेर उहाँ अब चाहेको छ नि त।
हजुर, हो नि, हो नि, हजुर
हाम्रो इन्जिनियर सरहरूलाई धेरै समस्या छ, त्यसैले अनि मैले छिट्टो बोकेर ल्याएँ।
हजुर हजुर। ए ल हुन्छ, एकदमै। यात्रा कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम रमाइलो भएको छ।
हजुर, तपाईँ कुन जिल्लाबाट आउनुभएको?
हजुर, म काभ्रे, हजुर काभ्रे चौरी देउरालीबाट, 3 नम्बर क्षेत्र।
कुन जिल्लाबाट तपाईँ? काभ्रेबाट। हजुर हजुर, हजुर। किन अस्ति पनि आउनुभएको थियो, फेरि किन यो दोस्रो पटक आउन मन लाग्यो हजुरलाई?
त्यस यो अस्ति आएर गयो, अब अलिक बस्छु भनेको अस्ति पनि, अनि घरको कामले गर्दा म छिटो फर्केँ।
हजुर
अनि यो दोस्रो पालमा पनि म अस्तिदेखि आउने आउने मन लागेको थियो, अनि साथीहरू कोही अगाडि आयो कोही पछाडि भएर यो ग्रुपमा चाहिँ म जसरी पनि जान्छु भनेर, हाम्रो जसरी पनि आउँछु भनेर अनि म आएँ, आउनु पनि पायो।
हजुर हजुर
मलाई चाहिँ यो दुम्लिङको दार्चुला दुम्लिङको पुल बनाउँदाखेरि चाहिँ एकदमै इन्डिया हिँड्नलाई, काम गर्नलाई, श्रम गर्नलाई एकदमै मन लागिरहेको थियो।
हजुर
दोस्रो पालमा पनि आउनु पायो, त्यसैले खुसी छ। हाम्रो मान्यज्यूको विचार होइन, उहाँको विचार हेरेर नै आएको म, फेरि फर्किएको म।
हजुर हजुर, पक्कै पनि।
अब सकिएर जान्छु।
सकेरै मात्र जाने।
हजुर, सकिएरै जान्छु।
ओके, ल यस्तो छ, सकेरै मात्र जानुहुने होइन।
हजुर
दुम्लिङको मायाले तानेर ल्यायो उहाँलाई, फेरि यहाँको झोलुङ्गे पुलको अभियानले तानेर ल्याएको छ।
हजुर,
पारिपट्टि चाहिँ यसरी हेर्नुहोस् ल, सलल गाडी नै कुदिरहेको छ है।
गाडी कुदिरहेको।
दुई लेनको बाटो छ। यो चाहिँ पाङ्ला भन्ने ठाउँ हो इन्डियाको, घसकोभन्दा अझै माथि पाङ्ला। अब यो जब हामी दुम्लिङको ठ्याक्कै पारी गाउँलाई चाहिँ गर्बा भन्छ इन्डियातर्फ, नेपालको चाहिँ दुम्लिङ भयो। दर्शक महानुभावहरू, यताको गाउँठाउँको बारेमा त निकै थाहा भइसकेको अवस्था छ हामीलाई, निकै पनि भयो बसाइ भयो। तपाईँ कहाँबाट आउनुभयो?
हजुर, म सोलुखुम्बुबाट। हजुर, टिकाजित राई।
सोलुखुम्बुबाट। के नाम तपाईँको? टिकाजित राई। ल, कस्तो भइरहेछ त यात्रा?
एकदम रमाइलो। अब हामी त उता हिँडिरहेकै, यो त्यस्तो गाह्रो त फिल भएको छैन, तर अब रमाइलो छ, नयाँ ठाउँ।
हजुर,
अब पूर्वको मान्छे।
हजुर। सोलु पनि त हिमाली जिल्ला हो होइन?
हजुर, हिमाली जिल्ला यो समान समानै हो।
भूगोल समान लाग्यो, हावापानी समान?
अझ योभन्दा विकट ठाउँहरू पनि छन् हाम्रो।
हजुर
अब नजिकको तीर्थ हेला भने जस्तै आफ्नो ठाउँ अलिकति भइरहेको स्थितिमा अब अहिले चाहिँ दार्चुला हाम्रो तेस्रो प्रयासमा बल्ल सक्सेस भयौँ।
हजुर। ए
यसपालि चाहिँ अब हिँड्दैछौँ। अब हामी सोलुबाट दुईजना, हाम्रो बिएस सर र म दुईजना आएछौँ।
दुईजना, बिएस सर र तपाईँ। ओके।
आउँदै हुनुहुन्छ उहाँ पनि बिस्तारै बिस्तारै।
जस युवाहरूलाई पनि श्रमदानले तानिरहेछ।
हजुर, एकदमै हाम्रो सोलुमा पनि श्रमदान चलि नै रहेको छ।
हजुर।
सुरुवात हामीले एउटा भिरको बाटो सोलिङ गरेर गराएका थियौँ।
ए हजुर।
अब अहिले लगातार हाम्रो नेचा सल्यानको नेचाको 5 नम्बरमा दैनिक भन्दा नि अब हप्ताको श्रमदान भइरहेको छ र गरि नै रहनु भएको छ, साथीहरू खटिराख्नु भएको छ।
ए हजुर, खटिराख्नु।
अहिले चाहिँ हामी अब समग्र सोलुको प्रतिनिधित्व गर्दै दुईजना चाहिँ टिमै आउने कुरा थियो हाम्रो हेटौडाको टिमसँग, तर उहाँहरूको क्यान्सल भएको भएर अब यो टिम अन्तिम भन्ने भएर अब हामी चाहिँ जसरी पनि आउने इच्छा भएको भएर हामीले चाहिँ उतैबाट चाहिँ हामीले कल गरेर ल हामी दुईजना सोलुकोलाई चाहिँ जसरी नै हटाउनु पर्ने भन्ने भएर अनि हामी त्यसरी आयौँ।
हजुर हजुर
हिँडिराखेको छ, रमाइलो भइरहेको छ यात्रा।
हजुर, एकदम रमाइलो यात्रा छ होइन?
हजुर, रमाइलो यात्रा।
पक्कै पनि।
अब यस्तै हो पहाडको बाटो होइन।
हजुर।
अब हाम्रो म चाहिँ यसपालि उसकै क्रममा नाम्चेसम्म पुगेको थिएँ।
ए
मेरो पनि अब सोलुमै भए पनि फर्स्ट टाइम यो ठाउँ पुगेको।
हजुर, नाम चाहिँ?
हजुर, नाम्चे।
ओहो,
तर बाटो साह्रै अप्ठ्यारो, त्यो तलको त्यो चार खुट्टाले टेकेर हिँड्ने जस्तो।
अह
अब त्यहाँ त अब टुरिस्ट गइराख्ने भएर अलिकति अपग्रेड त छ, यहाँ त अब टुरिस्ट पनि नआउने होला, त्यही भएको भएर अलिक बाटो अप्ठ्यारै रहेछ।
हजुर, नआउने हो। चार पाउ टेक्दै आउनुभयो मालको उकालोमा।
हजुर, टेक्नु पऱ्यो त्यहाँ त एक ठाउँ त कान फेरि बाँस बोकेको थियो, बाँस फेरि सानो उसमा पनि अल्झेर अनि अलिक अप्ठ्यारो पनि भइरहेको थियो।
हो। ए हो।
तर माथि रोड निस्केपछि त अब खच्चरले बोकेपछि त सजिलै छ, अहिले अब सजिलै गरी देखाएछ।
हजुर। अह
अगाडि कस्तो छ त्यो त अब जाँदै गर्दा थाहा भइहाल्छ।
हजुर। यो यहाँको यो झोलुङ्गे पुल बनाउँदै गर्दा नि कतिपयले चाहिँ अब पूर्वकै आफ्नै घर आँगनतिर कति यस्तो गर्नुपर्ने कामहरू छन्, त्यता नगरेर कहाँ सुदूरपश्चिम पुगेको भन्ने पनि कमेन्टहरू आउँछ। तपाईँ एउटा युवा भएको हिसाबले के भन्नुहुन्छ?
यस्तो त्यो खण्डन गर्ने अथवा त्यस्तो भनौँ न आरोप लगाउने मान्छेलाई केही कुरा पनि देख्नु हुँदैन, लाउन छोड्दैनन्।
हजुर।
अब यस्तो हो, यहाँनिर अब हाम्रो श्रमपिता हर्क दाइले अर्को अथवा के भन्छ हाम्रो माननीयज्यूले चाहिँ जुन एउटा भिजन अब यहाँको एउटा जुन बच्चाको त्यो देखेपछि उहाँलाई एउटा हामीमा भएको एउटा भनौँ न सेवाभावले गर्दाखेरि उहाँले चाहिँ यहाँनिर बनाउनुपर्छ, त्यसलाई विस्थापित गर्नुपर्छ भन्नुभयो।
माननीय। हजुर हजुर।
अब हामी त उहाँको कामलाई, उहाँको विचारलाई चाहिँ एकदमै मानेर भित्रदेखि लागेको मान्छे, हामीले पनि उहाँको यो सोचमा अथवा उहाँको यो उसमा चाहिँ केही योगदान गर्नुपर्छ भन्ने भएर हामी चाहिँ अब जानैपर्छ भनेर अघि पनि भने तेस्रो प्रयासमा बल्ल सफल भइयो।
हजुर। हो, पक्कै पनि।
अब एकदमै खुसी लागेको छ आएर। अब यो जहाँसम्म लाग्छ हामी यो सकेर नै फर्किन्छौँ होला, त्योभन्दा अगाडि फर्किँदैनौँ।
हजुर। ओहो, अब सम्भवतः श्रमदाताको टोली अन्तिम टोली नै यही पनि हो होइन?
अब हाम्रो हजुर सुन्नमा आएको चाहिँ त्यही छ, अन्तिमै भन्ने सुनिएको छ।
हो। म त यस्तै सामूहिक रूपमा आउने टोली भनेको कोही फाटाफुटो एक दुईजना आउलान् होइन?
हजुर हजुर हजुर, त्यो त फरक पाटो भइहाल्यो, तर यसरी ग्रुपमै आउने टोली चाहिँ सायद यो अन्तिमै होला।
हो, यही अन्तिम हो। त्यसले गर्दा तपाईँहरू सकेर मात्र फर्किनुहुन्छ भन्ने विश्वास छ हामीलाई पनि।
हजुर हजुर, हाम्रो हजुर हामी पनि त्यही विचार गरेर आएको छौँ।
ल हजुर, पक्कै पनि हुन्छ, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हजुर, ल पक्कै पनि युवा हुनुहुन्छ उहाँ र सोलु एकदम हिमाली जिल्ला हो त्यो सोलु पनि होइन? र उहाँले भनेको जस्तै जतिसुकै कामहरू गर्दाखेरि पनि अब खोट लाउनेहरू त भइ नै रहन्छ, तर निरन्तर सत्कर्ममा लागिरहनुपर्छ, राम्रो काम गरिरहनुपर्छ, सकारात्मक सोचका साथ सकारात्मक कदमहरू, सकारात्मक पाइलाहरू, सकारात्मक विचारहरूलाई अगाडि बढाइराख्नुपर्छ भन्ने हो। र यो पनि आफ्नो भूगोलभित्रकै कुरा हो, यो नेपालभित्रकै कुरा हो, भाग हो। त्यसले गर्दाखेरि पूर्वबाट पश्चिम आएर गर्दैमाखेरि आफ्नो गाउँठाउँमै छ किन त्यता गएको भन्ने खालका टिप्पणीहरू पनि आलोचनाहरू भइरहेछन्। ती कुराहरूलाई नजरअन्दाज गरेर निरन्तर अगाडि बढेमा होइन, पूर्वकोले पश्चिम आएर गर्ने, पश्चिमकोले पनि पूर्वलाई साथ दिने गर्नुपर्दछ, तब मात्रै नेपाल बन्छ। नत्र भने सबैले आफ्नो ठाउँहरूमा गर्ने काम त छँदै नै छ भन्दै अब हामी निरन्तर यात्राकै क्रममा छौँ र म यहाँ यात्रामा रहनुहुने श्रमदाताज्यूहरूसँग संवादको प्रयास, संवाद गर्दै अगाडि बढी नै रहनेछु।
आज एउटा मान्छेले सुरुवात गरेको श्रमदान चाहिँ यसैभरि आज शनिबार र आइतबार लाखौँ मान्छेहरू सडकमा हुन्छन् होइन। त्यसले चाहिँ के बनाएको छ भने एकता, सद्भाव होइन, सहयोग, सद्भाव, सहकार्य यहाँ छ क्या। हाम्रो स चाहिँ पहिला पहिला एमाले भन्थ्यो, 900 भन्थ्यो नि, 900 चाहिँ यहाँ छ क्या, श्रम संस्कृति पार्टीमा छ क्या। पहिला म नेकपा एमालेमा थिएँ होइन, युवा सङ्घमा थिएँ। त्यति बेला पार्टीहरू जहिले फुट्ने क्या, जहिले फुट्ने। अनि दार्चुलाको साथीहरूले दाम्लो दिनुभएको थियो क्या स्टेजमै।
हजुर।
यो दाम्लोले चाहिँ बाँधेर पूर्व मेचीदेखि पश्चिम महाकाली, महाकालीबाट सुरु गरेको। यो चाहिँ महाकाली हो नि त, अहिले हामी महाकाली खोलामा छौँ होइन, खोलाको किनारमा छौँ।
हो, खोलामै छौँ त। हजुर
महाकालीबाट चाहिँ सन्देश दिनुभएको थियो, तर पार्टी कहिले पनि एक हुन सकेन होइन।
हजुर।
तर अहिले हर्क साम्पाङले एउटा सन्देश दिनुभएको छ, एकताको सन्देश दिनुभएको छ। दार्चुलामा चाहिँ झोलुङ्गे पुल बनाएर तुइनलाई विस्थापित गरेर होइन, यसले चाहिँ एकताको सन्देश दिन्छ। त्यो चाहिँ त्यति बेला चाहिँ सैद्धान्तिक मात्रै भयो। नेकपा एमाले ल्याएको अवधारणा चाहिँ यो चाहिँ व्यवहारिक पनि भएको छ क्या।
व्यवहारमै पाटोमा।
त्यही व्यवहारिकले गर्दा यहाँसम्म ल्यायो क्या हामीलाई पनि।
हो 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 हो, एकदम। अघि तपाईँले उत्पादनसँग जोड्ने कुरा गरिराख्नु भएको थियो क्या, एकदमै मलाई गजब लाग्यो क्या।
अहिले चाहिँ हामी यहाँ छौँ। हो होइन, उत्पादनसँग नजोडिकन होइन, श्रमलाई चाहिँ उत्पादनसँग नजोडिकन केही हुँदैन।
हजुर।
हामीसँग हरेक कुरा जडीबुटी छ, यही खोला नाला भिर पाखामा जडीबुटी छ होइन।
हो
हरेक किसानले उत्पादन गरेको कुराहरूलाई आज बजार पाइयो होइन, भाउ पाइयो भने आज दुई चार पैसा यहीँ नेपालमै कमाउन सक्यो भने विदेशमा रहर छैन नि त, हाम्रो युवालाई छ त छैन नि त होइन।
हो हो हो, छैन छैन।
यहीँनिर कमाउनुहुन्छ, आफ्नै छोराछोरीसँग बसेर, श्रीमतीसँग बसेर, वयोवृद्ध बुवा आमासँग सहारा भएर होइन, यहीँ काम गर्नुहुन्छ, यहीँ रमाउनुहुन्छ। त्यो भएकोले गर्दाखेरि सबैभन्दा ठुलो कुरो उत्पादन हो। हाम्रो सरले अध्यक्षज्यूले भनेको कुरा पनि त्यो हो क्या। धेरै पटक चाहिँ अब होइन हिँड्दैछौँ, धेरै पटक चाहिँ अब मान्छेहरूले ऋण ल्याएर मात्रै देश बन्छ भने देश त हेर्नु, ऋण भनेको त घरकै एउटा कुरा गरौँ न, घरमै ऋण ल्याएर चाहिँ बुढीलाई गरगहना किनिदियो होइन, विलासिता चाहिँ लुगाफाटा किनिदियो भने त्यो के हुन्छ भन्नु त? अब उत्पादन ऋण कसरी तिर्ने भन्नु त? आज एउटा सानो लघुवित्तको उदाहरण दिन्छु म। लघुवित्त आज धेरै नै छ नेपालमा। लघुवित्तले गर्दाखेरि आज एउटासँग ऋण काढो अनि अर्कोको ऋण तिरो अनि अर्कोसँग ऋण काढो, सही होइन, महँगो पनि हुन्छ म्याज। कति मान्छेको घरबार विहीन भएको छ।
हो हो हो,
त्यसलाई समग्र देशलाई हेर्ने हो भने जब हामी उत्पादनसँग जोड्छौँ, ऋण ल्याएर एउटा भैँसी मात्रै किन्यौँ भने पनि होइन, के भन्छ, त्यसले उत्पादन गर्छ, ऋणको ब्याज तिर्छ, किस्ता तिर्छ होइन।
त्यसले उत्पादन गर्छ नि।
अर्को कुरा स्वर्गीय बीपी कोइरालाले भन्नुभएको थियो होइन, एउटा चाहिँ घर होस्, खेतबारी होस्, घर होस्, एउटा दुहुनो गाई होस् होइन, दुहुनो गाईले चाहिँ गाईको दुध बेचेर छोराछोरीलाई पढाउन पाइयोस् भनेर एउटा त्यो बेला बीपी कोइरालाले देख्नुभएको समाजवाद आज नेपाली कङ्ग्रेसले 2003 सालदेखि आज 83 साल आउँदै गर्दाखेरि 80 वर्ष भयो होइन।
हजुर। 83।
80 वर्ष त काङ्ग्रेस त्यही समाजवादमा हिँड्यो नि त होइन। आज हर्क साम्पाङले ल्याउनु भएको समाजवाद चाहिँ आज कस्तो छ भने संस्कृति, प्रकृति र प्रविधिसँग जोडिएको छ। पछिल्लो समयमा आएर प्रविधि किन इम्पोर्टेन्ट भयो भन्दा आज विश्वमा सबैभन्दा धेरै फड्को मारेको चाहिँ प्रविधिले हो होइन। आज तपाईँले बोकिरहेको एन्ड्रोइड फोन आज विश्वलाई हामीले खल्तीमा हालेर हिँडिरहेका छौँ।
हो हो।
कहिलेकाहीँ फेरि यो प्रविधिले हामीलाई टाढा पनि बनाएको छ। हाम्रो आमाहरू बुवाहरू विदेश हुँदाखेरि 3-4 वर्षसम्म होइन एउटा फोनमा, त्यतिखेर फोन थिएन, एउटा चिठीमा बस्नुहुन्थ्यो। आज रात दिन भिडियो कल हुन्छ तर पनि घरमा श्रीमती हुँदैन भनेको यसले मिसयुज पनि भएको छ क्या।
भएको छ, भएको छ, हो।
तर प्रविधि मोस्ट इम्पोर्टेन्ट हो। अनि प्रकृति बिना त केही नै हुँदै हुँदैन। आज हामी प्रकृतिले नै उत्पादन भएको शरीर, प्रकृतिबाट नै हामी बाँच्छौँ र प्रकृतिमा हामी मिल्छौँ भने यो जस्तो ठुलो हर्कवादको सिद्धान्त केही पनि छैन। धेरै मान्छेहरूले भन्नुहुन्छ यो केही होइन भनेर, हामीले अस्वीकार गरिरहेको अवस्था छ क्या। हर्कवादको सिद्धान्तलाई किन अस्वीकार गर्यो भन्दा हर्क साम्पाङ राई हो नि त। यदि हर्क साम्पाङ, हर्कप्रसाद कोइराला, हर्कप्रसाद शर्मा, हर्कप्रसाद ओली, हर्कप्रसाद घिमिरे भएको भए होइन दोस्रो बीपी कोइराला जन्मेछ, दोस्रो मदन भण्डारी जन्मेछ भन्थ्यो। तर आज चाहिँ हर्क साम्पाङ एउटा राई भएकोले गर्दाखेरि अस्वीकार गरेको। तर ढिलो चाँडो यो देशमा हर्क साम्पाङको नीति, हर्क साम्पाङको भिजन र हर्कवाद लागू हुन्छ होइन। आज वाद भनेको एउटा आइडियोलोजी हो। आज उत्पादन भएको वादहरू चाहिँ आइडियोलोजी हो। आइडियोलोजीलाई हामीले मान्दा केही फरक पर्दैन क्या। अस्वीकार गर्नुहुन्छ कहिलेकाहीँ, ए व्यक्तिवाद अलिक अहमता भयो कि भन्नुहुन्छ। ए बाबा, जसले आइडियोलोजी ल्यायो, जसले त्यसको बीजारोपण गर्यो, उसले उसको नाम राख्दा चाहिँ के फरक भएर देशको विकास समग्र हुन्छ, हाम्रो भावी सन्तानहरूको विकास हुन्छ, यो देशलाई चाहिँ होइन ऋणमुक्त हुन्छौँ, देश आफै सस्टेनेबल बन्छ भने त्यो हर्कवाद लाउँदा चाहिँ के फरक भएर होइन। मेरो चाहिँ त्यस्तो छ है विचार।
एकदम एकदमै साह्रै अति धेरै धेरै धन्यवाद तपाईँलाई। यो बाटो हामी दुम्लीको यात्राको क्रममा बाटोमा सान्देजीसँगको एकदमै उत्कृष्ट छोटो मिठो विचार तपाईँहरूसँग प्रस्तुत गर्न पायौँ र अहिले हाम्रो यहाँ यात्रा निरन्तर जारी छ दर्शक महानुभावहरू।
धन्यवाद। हामी यति बेला दुम्लिङको यात्रा पनि गरिरहेको छौँ। तपाईँसँग संवाद भयो है। विचार त म 3 दिन 3 रात पनि गर्छु।
यता यो राङथल आइपुग्न आँट्यो, यता श्रमदाताजीहरू निरन्तर आइ नै राख्नु भएको छ। ल राङथल आइपुग्यो। अब राङथलबाट चाहिँ हामी यो उकालो यो फुलसिङ धार भएर जानुपर्छ। हाम्रो साथीहरू चाहिँ फेरि यताबाट जानुभएछ ला, यहाँबाट होइन नि, यहाँबाट जानुपर्छ, धेरै घुम्नुपर्छ नि त्यताबाट। ल यहीँ हाम्रो बोजूको चिया पसल हो यहाँनिर। यता गाडी आएको छ, नेपाल आर्मीको गाडी माथिल्लोबाट। ल साथीहरू, यहाँबाट यो राङथालबाट जुन दुईवटा बाटो हुन्छ जाने होइन, एउटा यो माथिल्लो डाँडो निस्केर यो माथिबाट चाहिँ तेर्सै तेर्सो सिधै बेचगाउँ र चौरा हाम्रो क्याम्प पुग्ने बाटो हो भने अर्को बाटो चाहिँ यो रोडको बाटो भनौँ, अहिले जुन गाडीको बाटैबाट जाने गर्दछ र यो चाहिँ तल्लो दुम्लिङ भएर जाने गर्दछ। यहाँ हाम्रो श्रमदाताहरू दुईटै बाटो प्रयोग गरेको देखियो। एउटा टिम माथिबाट गइरहेछ, अर्को टोली यहाँ तलबाट चाहिँ गइराख्नु भएको छ श्रमदाताहरू होइन। दुईतर्फी भएर दुईवटा टोली भएर यसरी अगाडि बढिराख्नु भएको छ। म पो कन्फ्युज भएँ, माथिबाट जाउँ कि तलबाट जाउँ भन्ने भयो। सम्भवतः म माथिबाटै जान्छु होला, किनभने यो तल्लो दुम्लिङबाट चाहिँ फेरि माथि हाम्रो क्याम्पमा पुग्न भरे उकालो चढ्नुपर्छ। बाटो त यहाँ तेर्सी तेर्सो छ, अहिले मात्र अलिकति यो उकालो हो यो होइन। यो माथिको यो पुरानो बाटो, यो बाटोमा निस्केपछि चाहिँ तेर्सै तेर्सो सजिलो हुने थियो, छोटो पनि रुट हुने थियो। तर यहाँ श्रमदाताज्यूहरू अहिले तलबाट जाने हुनुहुन्छ धेरैजना। दर्शक महानुभावहरू, म चाहिँ माथिबाटै जाने गर्दछु, जानेछु है त। होइन, तपाईँहरू त फेरि उताबाट जानुभयो हैट है। कतिजना जानु त्यताबाट?
हामी तिनजना, पाँचजना थियो, दुईजना फर्किहाल्नु भयो।
तिन।
हामी त हिँडेको बाटो जहीँ भए पनि पुग्ने टार्गेटमा भनेर नि।
यताबाट उहाँहरू चाहिँ यो घरबाट उकालो त्यो योबाट अलिकति घुमाउनु पर्यो। बाटो त सजिलै थियो होला नि त है तपाईँ?
पुल त भत्किन आँटेको र बन्द गरेको रहेछ, खोले बाटो तर्ने बनाएको रहेछ अहिले।
ए
त्यो असुरक्षित भएर होला।
हजुर हजुर, ओके। ल ल है साथीहरू, यहाँ हाम्रो हाङमा बहिनी हुनुहुन्छ, पथरी शनिश्चरीबाट आउनुभएको होइन। अहिलेको यो टिमको सबैभन्दा कान्छी त तपाईँ होइन नि?
हजुर सेवारो, म चाहिँ हाङमा बेगा,
हो कान्छी
हजुर,
म चाहिँ पथरी सञ्चरे नगरपालिका वार्ड नम्बर 7 बाट आएको।
उमेर भन्न मिल्छ कति पुग्नुभयो?
उमेर म 22।
22 भनेपछि निकै अहिलेको सबैभन्दा कान्छी नै भनौँ होइन।
हजुर,
कस्तो भइरहेछ त यात्रा यो दार्चुलाको?
यात्रा ठिकै नै भइरहेछ हौ, त्यस्तो गाह्रो चाहिँ भएको छैन आजसम्म चाहिँ। अब हेरौँ, तर ठाउँ चाहिँ यहाँनिर चाहिँ हिँड्नु परिरहेछ, ऊ त्यहाँ चाहिँ गाडी कुदिरहेछ पल्लोपट्टि, साह्रै दुःख लाग्छ त्यस्तो चाहिँ।
ठाउँ कस्तो लाग्यो? दुःख लाग्यो है। त्यो पारी अब इन्डिया हो होइन, वारी नेपाल हो।
नेपाल हो,
आशा गरौँ यहाँ पनि चाँडै गाडी कुदोस् होइन।
चाँडै नै गाडी कुद्छ यहाँ पनि। बाटोहरू चाहिँ बनिँदैछ तर बिचबिचमा
हजुर, सरकारले ध्यान दियोस् होइन। अनि किन यता आउन मन लाग्यो तपाईँलाई?
अब श्रमदान गर्नलाई यहाँ अब हुन्छ नि, हामी पूर्वको मान्छे अब पश्चिमको मान्छेलाई दुःख पर्दा यसो हातेमालो सहयोग गर्नु आएको।
सहयोग गर्न आएको होइन।
हजुर
पथरीमा पनि त श्रमदान त व्यापक बृहत भइरहेको हुन्छ, त्यहाँ तपाईँहरू पक्कै पनि सहभागी हुनुहुन्छ होला।
हजुर, आजसम्म चाहिँ बृहत श्रमदानै हुँदैछ पथरीमा।
हजुर।
धरानभन्दा दोस्रो।
कहिले धरान पछाडिको ठुलो हुन्छ अरे, कहिलेसम्म रहनुहुन्छ अब यता?
अब यता सकेर मात्रै जाने भनेर आएको, अब हेरौँ।
हजुर होइन, ल पक्कै पनि अब त आएपछि अन्तिम अन्तिम चरणको काम छ, सकेर मात्रै जानुपर्छ।
हजुर।
ल हाम्रो हाङमा पनि यता सरहरू पनि आइपुग्नुभयो। यता पनि कुलदीप दाई,
हजुर नमस्ते।
तपाईँको त है के छ अनि यो दार्चुलाको मोहनी लागिरहेछ कि क्या तपाईँलाई?
मोहनी लागेको भन्दा पनि कर्तव्य निभाएको सोच्छु म चाहिँ, र मौका दिएको है भाइहरूले साथीहरूले मौका दिनुभएको जस्तो लाग्छ मलाई है।
हजुर।
र यो पालि सहित 3 चोटि आइयो, खुसी लाग्छ। जति दुःख छ त्यसमै खुसी पनि फेरि छ कि। अनि अब श्रमदाताहरूलाई जम्मा गर्दै ल्याउने काम गरियो। अब यो चाहिँ सायद अन्तिम नै होस् है, ठिक छ। अब यो भनेको एउटा विकासको लहर हो होइन, हामीले विकास गर्नको लागि। र यो चाहिँ खै के भन्नु यसलाई, श्रमदानदेखि विकास हुँदैन भन्छ, तर जनताले अनुभूति गरिराखेकै छ विकासको। अब कोकादेखि पानी पहिलो पाइप ल्याउँदाखेरि दुनियाँ आन्दोलन गरे इत्यादि गरे होइन। अब अहिले हेर्नुहोस् ठाउँ ठाउँमा पानी दिइराख्नु भएको छ, हो कि होइन? दोस्रो पाइपदेखि ठाउँ ठाउँमा पानी दिइराखेको छ। त्यो जनताले पाएको अनुभूति हो नि त, विकासको भयो है भन्ने अनुभूति हो नि त। र अहिले अब दार्चुलामा हामीले झोलुङ्गे पुल बनाउँदै गर्दाखेरि त्यहाँ 4-5 दिनसम्म मान्छे रोकिएर बस्ने रहेछ होइन। त्यो खोलाले गर्दाखेरि लेकदेखि झर्दाखेरि 4-5 दिनसम्म रोकिएर बस्ने जनताहरू यति धेरै खुसी हुनुहुन्छ है। अब हामीले रोकिएर बस्नु परेन भनेर कुरा गर्नुहुन्छ, त्यही खुसी लाग्छ के हो। त्यस्तो यस्तो कुराहरू पाउँदाखेरि चाहिँ अब विरोध गरिदिन्छ। विरोध गर्दाखेरि पनि जस्तै उदाहरणको लागि अघि हाङमाले भन्यो होइन, अब पारिपट्टि गाडी फिलिलिली उडेको छ, गुडेको छ, हाम्रोमा छैन, हामी पैदल यात्रा गरिराखेको छौँ होइन भन्यो। तर त्यो भनेको चाहिँ यस्तो हामीले उनीहरूले हामी उनीहरू के अरे हाम्रो चाहिँ उनीहरूको दुश्मन जस्तो हामीले गरेको छौँ भन्ने खालको कुरो हुन्छ। तर हाम्रो दुश्मन उनीहरू मात्र छ भनेदेखि उसको दुश्मन चाहिँ कति कति छ कि है। त्यो इन्डिया हो होइन, त्यो इन्डिया हो, इन्डियाको दुश्मन कति धेरै छ। अब चाइना भयो, पाकिस्तानसँग त रात दिनै उसको युद्ध मैले सुनेदेखिको बच्चा हुँदादेखिको होइन, युद्ध कहिले सकिँदैन। अब त्यो चाइनाले उसलाई इन्डियालाई कान्छी औँला जति पनि सम्झिँदैन, उसको दुश्मन कति छ अब हेर्नुहोस्। अब के अरे श्रीलङ्का भयो, म्यानमार भयो, भुटान भयो है, अब यस्तो यस्तो दुश्मनहरू छ। र त्यसले हामीले दुश्मन पनि नसम्झौँ के। अब उनीहरूले यो विकास यो यति यो बाटो बनाउनको चाहिँ चाइनासँगकै टक्कर हो, चाइनासँगकै टक्करको उसले गर्दाखेरि बनाएको हो। र हाम्रोमा पनि एक दिन हुन्छ, तल फटाफटी काम हुँदैछ है, गर्दैछ, हुँदैछ।
बन्दैछ।
आशा राखौँ सरकारले बजेट छुट्याइदियोस्, राम्रो यहाँ गरिदियोस्, जनताले विकासको अनुभूति गरोस् होइन। यो यति राम्रो प्राकृतिकले यति राम्रो दिएको ठाउँ हो कि, तर यहाँ सुविधादेखि वञ्चित। यो सुविधा पनि धेरै जनताहरूलाई चाहिँदैन क्या। यहाँ एउटा रोड भइदिए, एउटा कलेज भइदिए, एउटा स्वास्थ्य, एउटा हस्पिटलहरू, राम्रो हस्पिटल भइदिएदेखि यति राम्रो ठाउँ छ।
स्वास्थ्य चौकी भयो होइन, राम्रो हस्पिटल हो।
यहाँको जडीबुटीहरू हाम्रो नेपालमै प्रशोधन गर्नु पाऊँ होइन, यहाँ नेपालमै राखेर नेपालमै प्रशोधन गरेर जडीबुटीदेखि हामीले राम्रो उत्पादन गर्नु सकियो भनेदेखि कति राम्रो हुन्छ नि है।
पक्कै पनि दाइ।
यो रोडहरू बनिने बजेटै त्यो जडीबुटीदेखि नै आउँछ। यहाँको सिस्नु मात्र हामीले प्रयोग गर्नु सकियो भनेदेखि होइन, काँचो कागज बनिने, कपडा बनिने, सबै बनिने हुन्छ नि। अब यहाँको पाङ्ग्राहरू हेर्नुहोस्, त्यो पाङ्ग्राको साबुनहरू बनिन्छ, साबुन बनिन्छ, कति राम्रो हुन्छ होइन। त्यो लगेर धेरै छ, धेरै छ,
सम्भावनाहरू धेरै छन् होइन दाइ, कृषि उत्पादनको, पर्यटनको छ होइन।
पर्यटनहरूको छ, सबै छ क्या यहाँ।
अघि तपाईँले भने जस्तै अब ती भारतले पारिपट्टि यति महत्त्व दिएर त्यो सडक बनायो, उसले आफ्नो सीमा रक्षाको लागि हो नि त, भूमिको लागि होइन।
सीमा रक्षक
अब हाम्रो सरकारले चाहिँ यतातिर ध्यान त्यति दिइरहेको छैन जति प्राथमिकता दिनुपर्ने हो होइन।
छैन।
अब सेनाले मागे बमोजिम मात्रै बजेट दियो भने पनि यो चाहिँ तपाईँको 6 वर्षमा पुरा गर्छु भन्छ अरे। अब अहिले मैले अस्ति यहाँ 1 नम्बर तिङ्करको ब्यास 1को वडा अध्यक्षसँग कुरा गरेको थिएँ।
हजुर,
अब यही अहिले जुन बजेट जति विनियोजन गर्यो नि योचोटि पनि, त्यसरी हो भने त 20 वर्ष लाग्छ भन्दै थियो क्या अब ऊ वडा अध्यक्षज्यूले।
लाग्छ लाग्छ लाग्छ।
अनि अब 20 वर्षसम्म सडकै खनिराख्ने हो भने त अनि अब कहिले त्यो त्यहाँ क्षेत्रमा चाहिँ होइन सेवा सुविधा पुग्ने विडम्बना
सडक एउटा आर्मीमा त्यही त विडम्बना, एउटा आर्मीले चाहिँ एउटा व्यक्ति सिपाही हुँदै गर्दाखेरि उसको रिटायर लाइफ यही सडकमा रिटायर भइसक्छ भने त कहाँ हुने त्यस्तो है।
बित्दै रहेछ। हो हो हो।
र त्यसले
यो त फेरि कस्तो होइन, अब चाहिँ भनौँ न त्रिदेशीय सीमा क्षेत्रमा जाने हो नि त, चिन अनि यता भारतसँग होइन।
त्रिदेशीय हो नि यो दार्चुला भनेको दुईटा देशको सिमाना हो है दार्चुला।
हो।
अनि यसले यो दुईटा देशको सिमाना परेको नेपालको सायद छैन होला अरू। अनि यसलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्ने हो, सरकारले दिनुपर्ने हो कि। र त्यस्तो छ, ठिक छ, एक दिन बनिएला, हामी पनि आशा गरौँ।
आशा गरौँ
हामी पनि हत्तु भएर आएको आउँदैछौँ है। अब यो 5G डाँडा हो, अब 4G डाँडा पुग्नै बाँकी छ।
4G पुग्नै बाँकी छ।
अब अझै पनि 40 मिनट जस्तो त लाग्छ होला।
लाग्छ लाग्छ दाइ, हुन्छ हस् ल, धन्यवाद धन्यवाद तपाईँलाई।
ल हस् त है।